दर्शकबिन, यतिखेर केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको ममतामयी माता र केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङज्यू झरिसक्नु भएको छ, मतदान गर्न आइसक्नु भएको छ। ल यस्तो छ है, यहाँनिर आमा छोराले आज मतदान गर्दै हुनुहुन्छ दर्शकबिन। ल यस्तो छ, आमासहित आउनु भएको छ। केन्द्रीय अध्यक्ष श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू यसरी आउनु भएको छ। ल आमा छोरा अब यस्तो छ है। ल यस्तो छ, यस्तो छ।
मम्मी सेवा गरेँ।
ल
ल, समानुपातिक उम्मेदवार मिना सिंह।
ल
म लागेँ है त। ल है सबैजना।
ल
सर, आज के अपेक्षा लिएर मतदान गर्दै हुनुहुन्छ सर?
हजुर,
आजको अपेक्षा के छ, केही
आफू जित्ने, जनतालाई जिताउने, जनतालाई जिताउने, आफू जित्ने।
अब यहाँबाट भोट माग्न पाइएन अहिले, होइन?
पाइएन, नत्र त यहाँ पनि गीत गाइहालिन्थ्यो।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
83।
83, 83 इयर्स पुग्नुभयो।
ल यता पत्रकारज्यूहरू यस्तो छ है। ल यस्तो छ। अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ आइसक्नु भएको छ ममतामयी आमासहित। उहाँको मतदान केन्द्रमा आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। ल ल यसरी छौँ अहिले हामी है। अलिक अगाडि हाल्नु आमासहित पुगे। यसरी हर्क साम्पाङज्यू चाहिँ आइसक्नु भएको छ आफ्नो केन्द्रमा, देख्न सक्नुहुन्छ। आज देश र जनताको लागि मतदान गर्ने, जनता जिताउने, आफू पनि जित्ने भनेर भन्नुभएको छ, देख्न सक्नुहुन्छ दर्शकले।
जनतालाई जिताउने, आफू जित्ने।
ल ल ल ल यस्तो छ है।
के काटिदिन्छ?
अलिकति सर। ल
सिरियल नम्बरबाट गर्छ होला नि।
ल है साथीहरू,
यहाँ तल्लोपट्टिबाट कतिमा
यसो गर्नु माथिबाटै सहज माथिबाटै लैजाउनु
ल यसरी आइपुग्नु भएको छ। ल ल यतिखेर हर्क साम्पाङज्यूले मतदान गर्दै हुनुहुन्छ आमासहित।
मिडियाकर्मी हिसाबले हामी आफ्नो तर्फबाट
ल यतिखेर ममतामयी आमासँग हर्क साम्पाङज्यू मतदान गरेर
यता फर्केर हेरिदिनु न, कसले गर्नु हुँदैन चाहिँ।
अनि निर्वाचन आयोगमा एउटा चिपस्टिक त बोक्नु दिनुभएको छैन भने तपाईँहरू कसरी मिडिया लिएर यहाँनिर
मिडिया हो नि त, हामीले बोकेर
यो अलाउडै छैन। तपाईँहरूलाई अझ हामीलाई
तपाईँले भन्नु
अलाउड छैन भन्ने तपाईँ को भन्नु त?
तपाईँ को भन्नु त?
तपाईँहरूको त्यहाँ बस गर्ने
कति भिडियो गर्नुहुन्छ त्यो के भन्छ गेटको बाहिर त्यहाँबाट
होइन, उहाँको कुरा राख्नु, कुरा राख्नु त पाइन्छ।
तपाईँहरूको काम गर्ने
त्यहाँबाट सम्भव हुन्छ।
ल यसरी आमा छोराले मतदान गर्दै हुनुहुन्छ गरेर ममतामयी आमाले चाहिँ गरेर आइसक्नु भएको छ।
सर, हामी 5 मिनटको लागि केन्द्रीय
ल यतिखेर हर्क साम्पाङ
दल चाहिँ हाम्रो होइन है, दल चाहिँ हाम्रो होइन है, हामी मिडिया दल हो,
हामी दल होइन है,
के पऱ्यो गर्दै हुनुहुन्छ?
हाम्रो दल नभन्नु न तपाईँले।
मिडिया दल हो हामी, तपाईँहरूको मान्छे भन्ने
हामी दलको मान्छे त होइन नि त, सम्म हौ।
तिमी नगर न।
अलिकति त्यो कुरा चाहिँ सोध्नु
बुझ्यो सरले
तपाईँहरू हुनुहुन्छ होला सर है।
हो होइन नि।
तपाईँ निर्वाचन अधिकृत हुनुहुन्छ, तपाईँ दलबाट परिचालित होला है।
ल उसो झारिसक्नु भयो।
अघि चाहिँ सुरुमा चाहिँ गेटबाट पनि रोक्ने, अहिले हामी झरिसकेपछि त्यो भन्ने
गेटमा कसैले रोकेको छैन, तपाईँ लाइनमा जाने, त्यहाँबाट खिच्ने जबरजस्तीको कुरो होइन, बनाएको नियम मान्नुपर्छ। बात।
ल
होइन। यो त अति अति नगर, हामीले पनि यस्तै निर्वाचनहरू धेरै भोगेका छौँ कि अभ्यासहरू धेरै गरेका छौँ।
ल यसरी फर्किँदै हुनुहुन्छ आमा छोरा।
निर्वाचन सम्पन्न हुन सकोस्, मतदान साथै मतगणना होइन, सबै कुरा चाहिँ नि राम्रो तरिकाले हुन सकोस्, कहीँ कतै धाँधली नहोस्, जनताको चाहना विपरीत कोही पार्टी, कोही व्यक्ति, कोही समूह जानु हुँदैन र कसैलाई बाध्य पनि बनाउनु हुँदैन होइन। र कहीँ कतै तपाईँको आतङ्क सिर्जना हुने खालको गतिविधि कोही कसैले नगरिदिनु होला, त्यही भन्न चाहन्छु। म चाहिँ अब लोकतन्त्रवादी भएको कारणले लोकतन्त्रको पक्षमा चाहिँ नि रहनुपर्छ भन्ने अपिल सबैलाई गर्न चाहन्छु। र त्यही हो, अब एकले अर्कालाई सम्मान गरौँ है, अपमान गर्ने यो त्यो गर्ने, अब जनताले दिएको म्यान्डेट नमान्ने भन्ने खालको नहोस्, कहीँ कतै तपाईँको त्यो खालको गतिविधि नहोस्। र अब यो आयोग लगायत सम्पूर्ण तपाईँको चाहिँ नि कर्मचारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद छ र सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो होइन। अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो होइन, अब अहिले चाहिँ त्यो भन्न मिलेन। त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु है। धन्यवाद।
यो बिहान बिहान सुनौलो मुस्कान सहित आज 18 नम्बरको अध्यक्षज्यू पनि प्रवीण दाई ल यसरी आउनु भएको छ। ल
ल हस्, धन्यवाद, धन्यवाद, हुन्छ, धन्यवाद।
ल
अनि यो त यता फर्के, उता फर्काउनु पर्थ्यो, तर ठिकै छ, ठिकै छ, अब यतैबाट जाउँ।
आमा छोरा यसरी मतदान गरेर फर्किने क्रममा हुनुहुन्छ। आमाजी
ल है, नमस्कार है, नमस्कार। यहाँ हात आमालाई डोडाइरहेको छु,
ल यस्तो छ है।
भ्याइराखेको छैन है। सुबिस्तै हुनुहुन्छ, सन्चै हुनुहुन्छ
हजुर एकदमै।
ल स्याटै चढाइदिउँ त। ल
कता जानुपर्ने हेर्नु न, गाडी
यो दृश्य कस्तो।
भाइ? तपाईँ त सेन्टरमा बस्नु पर्यो, म भोट हालेर सेन्टरमा बस्नु पर्यो। त्यहाँ के के परिरहेको छ? ए आइपुग्नु भयो मिस कोपिला, यता आउनु त।